नमस्कार, जाजरकोट बहस कार्यक्रम सञ्चालनका लागि अनुमति चाहन्छु। म प्रकाश देवकोटा। रेडियो हाम्रो पाइला जाजरकोट बहस निकै लामो समयदेखि, विगत लामो समयदेखि लोकप्रिय कार्यक्रमका रूपमा चर्चित छ। हामीले जाजरकोटको ऐतिहासिक, सामाजिक, सांस्कृतिक विकास र भौगोलिक सम्पदालाई यसमा समेट्ने गरेका छौँ। विशेष गरिकन जाजरकोटको पहिलो र ऐतिहासिक महत्त्वको विषयलाई हामीले विशेष रूपले उजागर गर्ने गरेका छौँ। विशेष रूपले उजागर गर्ने कार्यक्रमको नाम जाजरकोट बहस हाम्रो पाइला रेडियो मार्फत यसको पहुँच क्षेत्रभरि सुन्न सकिने र युट्युब मार्फत संसारभरि, सामाजिक सञ्जाल युट्युब मार्फत संसारभर हेर्न सकिने यस कार्यक्रम आम दर्शक श्रोतामाझ लोकप्रिय हुँदै गएको कुरा सबैका सामु छर्लङ्ग छ। संसार, हरेक संसारको परिवर्तनशील र अग्रगतिको उच्च शिखरमा पुर्याउनका लागि सञ्चारले खेलेको भूमिका प्रशंसनीय र सराहनीय भएको कुरा पनि विदितै छ। इतिहासको हरेक पानालाई स्वर्णिम अक्षरमा जीवित राख्नका लागि सञ्चार क्षेत्रको भूमिका पनि सबैका सामु छर्लङ्ग छ। म आजको कार्यक्रममा जाजरकोट जिल्लाको जीवन्त इतिहास, जक्तीपुर राज्य जहाँबाट जाजरकोट दरबारको जन्म भएको छ, इतिहासको कालखण्डमा धेरै समय परिवर्तनका खातिर बलिदानीपूर्ण आन्दोलनहरू भएका छन्। इतिहासको ऐतिहासिक पानाहरूमा जाजरकोट जिल्लाका विभिन्न कोणबाट, भिन्न भिन्न कोणबाट आफ्नो भूमिका प्रदर्शन गरिएका छन्। तर भूमिकाले जाजरकोट दरबारको इतिहासलाई प्रष्ट पार्न सकेको छैन। हामीले प्रष्ट रूपमा जाजरकोट दरबारको भूमिका, जाजरकोट दरबार र जाजरकोटी जनताको पक्षमा खेलेको र पुर्याएको योगदानको चर्चा हामीले विभिन्न कोणबाट गर्यौँ, तर त्यो पुरा भएन, अपुरो भयो। त्यही अपुरो विषयलाई हामीले आज रेडियो हाम्रो पाइला जाजरकोट बहस मार्फत आम देशवासीहरूलाई, विशेष गरिकन जाजरकोटवासीहरूलाई पूर्ण रूपमा कोसेलीका रूपमा सुम्पिने कोसेलीका रूपमा प्रदान गर्ने जमर्को गरेका छौँ। जाजरकोट दरबारको इतिहास राजु राजा सिंहले निकै मेहनत गरेर लेख्नु भएको छ। दरबारको इतिहास लेखेर आम पाठकवर्गलाई अध्ययन गर्ने अवसर दिनुभएकोमा उहाँप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सँगसँगै आजको कार्यक्रम इतिहासको सिंहावलोकन, दरबारको जीवन्त इतिहासको सिंहावलोकन गर्ने उद्देश्यले अन्तिम राजा प्रकाश विक्रम शाहका सरोदर भाइ,
सहोदर।
वंशीय भाइ केशवजङ शाह, जो आदरणीय गुरु हुनुहुन्छ, जाजरकोट जिल्लामा 40 वर्ष शिक्षा क्षेत्रमा उहाँले योगदान दिनुभएको छ। धेरै राजनीतिक नेता, कार्यकर्ता, आन्दोलनका हस्तीहरू र डाक्टर, इन्जिनियर त्यस्ता व्यक्ति र व्यक्तित्वहरूको निर्माण केशवजङ शाहले आफ्नो अध्ययन अध्यापनबाट जन्म गराइसक्नु भएको छ। र आज हामीले त्यस्ता ऐतिहासिक व्यक्तित्व, नागरिक समाज जाजरकोटका अध्यक्ष केशवजङ शाह हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ। जाजरकोट जिल्लाको सन्दर्भमा केशवजङ शाहको व्यक्तित्व उच्च र महत्त्वका साथ हेरिने गरिन्छ र विभिन्न कारणले उहाँ बाहिर भएको हुनाले हाम्रो यस जमर्कोमा, हाम्रो यो भेटघाटमा हामीले केही लामो समयदेखि प्रयास गरिरहेको अवस्था थियो र उहाँ जिल्ला बाहिर रहनुभएका कारण हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ। र आज हामीले मध्यपश्चिमको सबैभन्दा पुरानो पुस्तकालय जनक पुस्तकालयका संस्थापक सचिव अध्यक्ष हुँदै सबभन्दा पुरानो पुस्तकालयको स्थापना गरेर मध्यपश्चिमवासीलाई पुस्तक पढ्नुपर्छ र पुस्तक भनेको संसारको दर्शन हो, संसारको ऐना हो भन्ने सन्देश दिइसक्नुभएका केशवजङ शाह रेड क्रस जिल्ला शाखा जाजरकोटको पनि पूर्व अध्यक्ष हुनुहुन्छ। जिल्ला विकास समिति जाजरकोट पदपूर्ति समितिको पनि पूर्व अध्यक्ष हुनुहुन्छ। राप्ती अञ्चल र मध्यपश्चिमको उद्योगपति रणबहादुर शाहसँग भारतको बलरामपुरमा बसेर अध्ययन गर्नुभएका केशवजङ शाहसँग इतिहासका धेरै तिता मिठा विषयमा हामीले आज चर्चा गर्नेछौँ। नेपालको इतिहासमा त्यस्ता व्यक्ति र व्यक्तित्वहरूको जन्म विरलै हुने गर्छ। हामी इतिहासको समीक्षा, सन्दर्भ र जाजरकोट दरबारको तथ्यलाई उजागर गर्ने उद्देश्यले जाजरकोट बहस कार्यक्रममा आमन्त्रित केशवजङ शाहलाई म स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
केशव सर, तपाईँको प्रतीक्षा निकै लामो समयदेखि भएको थियो। जाजरकोटवासीले जाजरकोट दरबारको विषयमा जान्न चाहेका थिए। खास तपाईँले बुझेको जाजरकोट दरबारको इतिहास र सम्झेको इतिहास एकचोटि स्मरण गराइदिनुहोस्।
जाजरकोटको अब जगतीपुरबाट घोडा चढ्न आउँथ्यो अरे त्यो टाकुरामा, अनि दिनदिनै आएर त्यो चढ्ने अनि फेरि फिर्ता भएर जाने। त त्यस बेलाका शासकहरूले अब यसलाई जगतीपुर अलि होचो ठाउँमा पनि पर्ने, सामरिक दृष्टिकोणले पनि उचित नहुने र त्यसै कारणले होला मेरो विचारमा यो। अब त्यस बेला त हात हतियारहरू तीर धनुष आदि थिए र ढुङ्गाले ढुङ्गा पनि लोटाउने र त्यो कारणले सामरिक दृष्टिकोणले उपयुक्त भएको नाताले घोडाको आफ्नो इतिहास छ भनेपछि घोडा आएर त्यो छान्यो भने भनिन्छ, तापनि सामरिक दृष्टिकोणको हिसाबले त्यस बेलाको जगतीपुरबाट यहाँ सारिएको भनिन्छ।
जस्तो सर, यसका विभिन्न कोणबाट विभिन्न टिप्पणीहरू आएका छन्। जगतीपुरबाट उनी सर्नुपर्ने कारण के थियो?
त्यही त मैले पहिले नै तपाईँलाई अवगत गराएँ। त्यही सामरिक दृष्टिकोणले गर्दाखेरि यो त्यो जगतीपुर अलि अनुपयुक्त ठाउँ भएको र यो अग्लो डाँडाको टाकुरामा भएको हुनाले त्यसमा दरबारको निर्माण गरेर राजाहरूले त्यसपछि यहाँ शासन गर्न लागे भन्ने। पहिलो त हाम्रो शक्तिशाली राजा जगतीसिंह महाराज नै, जगतीसिंह राजा नै भए र उनले जगतीपुरमा शासन गरे र उनी
राजा जगती सिंहको बारेमा सँगसँगै जगती सिंह कहाँबाट आएका थिए यसलाई
हामीहरूको वंश भनेको जुम्लाबाट आएको वंश हो। जुम्लाबाट आएका मलय वंशले स्थापना गरेको।
अलिकति चर्चा गरिदिनुहोस् न, यसको कसरी आउनुभयो राजा जगती सिंह?
जगतीसिंहले त्यस बेला भनिन्छ जगतीसिंहले जाजरकोटमा पनि राज्य गर्थे र जुम्लामा पनि राज्य गर्थे।
दोहोरो
दोहोरो शासन प्रणालीको अन्तर्गत जगतीसिंहले राज्य गरेको इतिहास छ।
कसरी त्यसो कसरी हुन्छ त्यस्तो दोहोरो राज्य कसरी भयो? त्यसलाई पनि अलिकति
दोहोरो भन्नाले अब कहिले जाजरकोटमा बसेर राज्य गर्ने, कहिले जुम्लामा गएर राज्य गर्ने, त्यो त्यस बेलाको।
जुम्ला गरेर त्यो जनताले स्वीकारेका थिए त्यो कुरा?
अब त्यस बेला अब जनता अब राजा भनेपछि अब एउटा उहाँहरूले भनौँ अब देव स्वरूप नै राजालाई मान्ने भएको हुनाले अनि जनताले स्वीकार नगर्ने त कुरै भएन।
ए,
देवत्व हो, मतलब राजा हाम्रो लागि हो र राजाले हामी माथि कुनै कुभलो गर्दैन र राजाले हामीलाई सधैँभरि पालन पोषण गर्छ र मार्गनिर्देशन पनि गर्छ भन्ने जनताको विश्वास थियो, विश्वास बुझाइ थियो अथवा विश्वास थियो भन्नुहोस्।
देवत्वको भूमिका। जनताको विश्वास र बुझाइ जगती सिंहको बारेमा अलिकति भनिदिनुहोस् न सर। जगती सिंहलाई कतिपय मानिसले
जगदीशलाई अलौकिक राजा पनि भनिन्छ। अब एकपटकको कुरा त्यहाँ मैले सुनेको छु आफ्ना पूर्वजहरूबाट कि त्यहाँ भेरी नदीमा हो कि कुन ठाउँमा हो, नदीमा कुनै बग्ने अवस्थामा जगदीशन महाराज आफ्नो गद्दीमा बसिराखेका थिए गरे। अनि उनले त्यस बेला कतिजना ठ्याक्कै भन्न सकिँदैन, तिनीहरूलाई पारी उतारेर उनको ज्यान बचाए र पछि त्यो भोटो लगाउने चलन थियो त्यस बेला। अनि उहाँले भन्नुभयो तिमीहरूले देख्यौ आफ्ना दरबारीहरूसँग, र हामीले देख्यौँ महाराज भन्दाखेरि यो मैले नदीमा डुब्न लागेका केही व्यक्तिहरूलाई बचाएको हुँ भनेर आफ्नो भोटो निचोरेर देखायो भने। अनि घट्टहरू, वायु घट्टहरू आदिको पनि उहाँहरूले जगदीशन महाराजले गर्नुभएको छ इतिहास, त्यहाँ तपाईँ गएर हेर्न सक्नुहुन्छ। र उहाँ अलौकिक शक्तिशाली अलौकिक राजाको रूपमा हाम्रो पूर्वजहरूमा लोकप्रिय हुनुहुन्छ।
लोकप्रिय हुनुहुन्छ। अनि राजा जगती सिंहको एउटा किताबमा मैले पढेको थिएँ, उनका पितालाई चाहिँ नि बन्दी बनाएर दैलेख लगियो अथवा अरू राज्यमा चाहिँ अपहरण गरियो भन्ने कुरा पनि आएको थियो। त्यो बारेमा यहाँलाई के जानकारी छ?
त्यही उहाँको पितालाई होइन क्यारे, पछि एउटा राजा नरेन्द्र विक्रम भन्नेलाई के कारणले त्यो मैले पनि बुझ्न सकेको छैन, दैलेख लगिएको थियो भन्ने हो, जगदीशनको बुवालाई होइन।
जगती सिंहको बुवालाई त्यो राज्य खाली खाली भयो भन्ने छ नि त हजुरको।
होइन होइन भयो होला, पछि त फेरि उपेन्द्र विक्रम भइहाले, नरेन्द्र विक्रमका छोरा त्यो
यो बन्दी बनाएको चाहिँ जगत सिंहको बुवालाई होइन?
होइन होइन, मलाई लाग्छ होइन।
भनेपछि त्यो त्यहाँ जो देवलहरू छन्, विभिन्न खालका चाहिँ ऐतिहासिक सम्पदाहरू छन् जगतीपुरमा, त्यो कति सालमा बनेको भन्ने लाग्छ यहाँलाई?
जगतीपुरमा त्यो त ठ्याक्कै त भन्न सकिँदैन तपाईँको, तर त्यो जगदीशन राजाको पालामा नै ती देवलहरू बनेको हुनुपर्छ मेरो विचारले।
अनि इतिहासको एउटा पानामा चाहिँ के लेखिएको छ भने केशव सर, राजा जगती सिंह चाहिँ नाबालक थिए, नाबालक भन्दा पनि जन्मिएकै थिएनन्। नजन्मिएकै अवस्थामा चाहिँ नि मलैभमको अपहरण गरियो, अपहरण गरेर लगियो। पछि जगती सिंह जन्मिए, अलि ठुलो भयो, बढे, 10-12 वर्षको भएपछि घोडचडी गर्न थाले। अनि सल्यान, रुकुम र त्यो क्षेत्रका राजाहरू 8-10 जना राजाहरू आएर चाहिँ उनलाई घुमाउन जुम्ला लगे भन्ने छ। यो विषय के हो खास?
यो विषय त्यति मलाई याद भएन, तर मैले अगाडि नै भने नि दोहोरो शासन प्रणाली थियो जगदीशनको भनेर भन्ने। अनि तपाईँलाई अर्को के म गरौँ भनेपछि यो जाजरकोटको नाम कसरी रहन गयो म
त्यतापट्टि छ, त्यतापट्टि।
त्यसमा तपाईँले अगाडि प्रकाश पार्न चाहन्छु। जाजरकोटमा तिनवटा कुराले यो जाजरकोट रह्यो भन्ने भनिन्छ। एउटा त के भनेपछि ढुङ्गाहरू, गेगर ढुङ्गाहरू आपस झर्ने, त्यस कारणले गर्दाखेरि यो जर्जरकोटबाट जाजरकोट रह्यो भनेर भनिन्छ। अर्को कुरा यहाँ धेरै घाँस इत्यादि हुने, घाँस झाडीहरू इत्यादि हुने, त्यसले झारकोटबाट अनि विकास हुँदै जाजरकोट भयो भन्ने।
झारकोट।
अनि अर्को कुरा मलय बमले यहाँ पहिला भोटका केही चिन्हहरू तपाईँले पाउनुहुन्छ, लिपिहरू यतातिर, र त्यो भोटेहरूलाई जाड भन्ने चलन छ, जाड राजा भएको, अनि मलय बमले त्यसलाई मारेर अथवा त्यसबाट राज्य लिएको हुनाले जारकोट,
जारकोट
जर्जरकोट, झारकोट र जारकोटबाट यो अपभ्रंश हुँदै जाजरकोट भएको भन्ने लेखेको मैले पढेको छु।
त्यस्तो छ। त्यो कसको पालामा भयो खास पूर्ण रूपमा जाजरकोट कसको पालामा भयो?
त्यो त
यसले चाहिँ स्वरूप विभिन्न चरणहरू पार गर्दै यो जाजरकोट कसको पालामा आयो?
पार गर्दै त्यो ठ्याक्कै भन्न सकिँदैन तपाईँको। यो जारलाई हटाएको, जारबाट राज्य लिएको मलयबमको पालामा, अनि केही राजाहरूले शासन गरिसकेपछि जाजरकोट हुन सक्छ, मेरो आफ्नो विचारमा।
अनि बालकुमारीको चाहिँ चन्द्र शमशेर राजा श्री 3 चन्द्र शमशेरसँग बिहा भएको भन्ने कुरा कति सत्य हो?
सत्य हो।
के यसबारेमा भनिदिनुहोस् न अलिकति।
बालकुमारी साहब पहिला मोहन शमशेरको आमा बितिसकेपछि अनि यहाँ हरिविक्रम शाहकै छोरी बालकुमारीसित अनि पहिला गएर फिर्ता गरिएको थियो भन्ने सुनिन्छ।
अलिक प्रश्न पारिदिनुहोस् न सर, प्रश्न पारिदिनुहोस्।
पहिला एकपटक लिएर यतातिर हेर्ने, पहिला गएर बालकुमारीलाई फिर्ता गरियो, पछि फेरि के भयो अनि चन्द्र शमशेरले फेरि बोलाएर उहाँसित विवाह गरिएको भन्ने हुन्छ।
टिभीतिर हेर्नुपर्ने छ। हजुर। एकपटक फिर्ता गरिएको के कारण के भयो सर?
एकपटक फिर्ता गरिएको
के रहेछ त्यस्तो कुरा?
कारण उहाँको सायद पोलिएर कुनै ठाउँमा घाउ थियो भन्ने मैले सुनेको छु बालकुमारीको।
बालकुमारीको के यो होइन, जाजरकोट दरबारमा कि उतै?
अनि त्यसपछि उतै नै यहाँ उहाँलाई पोलिएको, त्यस कारणले शरीर जाँच्दाखेरि त्यो खोट देखियो।
अँ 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 ओ
अनि चन्द्र शमशेरले उहाँलाई फिर्ता गरे श्रीतिनले।
फिर्ता। अँ अँ
अनि त्यसपछि कुनै के पर्यो फेरि बोलाएर अनि विवाह गरिएको भन्ने मैले सुनेको छु।
किन अनि फेरि किन बोलाइयो, के कसरी, त्यो बारेमा केही बुझ्नु?
नै त्यो बारेमा त त्यो छैन।
ओ भनेपछि विवाह भएको छ।
दोस्रो पटकमा उहाँको विवाह भयो।
अनि बालकुमारीको विवाह भइसकेपछि चाहिँ नि जाजरकोटको मुहारै फेरियो भन्ने छ, के फेरियो?
जाजरकोटको मुहार फेरि त्यस्तो मुहार फेरिएको त होइन, तैपनि यहाँ तपाईँले देखिहाल्नुभयो पुराना धाराहरू 1980 सालमा निर्माण भएका थिए, उहाँले आफ्नो माइती देशलाई दिएको हो। र 1980 साल अनि 1945 सालमा जुन देख्नुहुन्छ झोलङ्गे पुल, त्यो बालकुमारीकै then हो, मुहारै फेरिएको त होइन। अब त्यस बेला पढ्न लेख्न पाइँदैन, त्यो मुहारै के फेरिनु होइन त।
बाहिर यति
तापनि हामी अब हाम्रा पूर्वजहरूले धेरै वर्षसम्म 1980 भने त धेरै वर्षसम्म पुरानो भयो।
पुरानो पुरानो पुरानो।
अनि पानीको सुविधा हामीले पायौँ र आवत जावत गर्ने नेपालगञ्ज इत्यादि
खास त्यो पुल र पानी कसरी आयो सर, त्यसलाई अलिक प्रश्न पारिदिनुहोस्। जस्तो बेलायतबाट चाहिँ नि बोके सामान आएको थियो,
हो। इन्जिनियरहरू त्यस बेला भनिन्छ यो पुलका सामानहरू हात्तीले ल्यायो भन्ने पनि
कसरी ल्यायो त्यो भनिदिनुहोस् न अलिकति। कसरी ल्यायो? हात्तीले त बाटोघाटो अप्ठ्यारो थियो, हात्तीले कसरी ल्यायो?
अप्ठ्यारो थियो, तर हात्तीले ल्यायो भन्ने मैले सुनेको छु।
नि माने कुन बाटो, पहाड छ, उकालो छ, ओह्रालो छ, त कसरी ल्यायो?
उकालो छ, त्यही नेपालगञ्ज हुँदै आएको हुनुपर्छ मेरो विचारले। नेपालगञ्ज हाम्रो के भन्छ त्यसलाई, सामान नुन ल्याउने इत्यादि, कपडा ल्याउने त्यो हाम्रो नेपालगञ्ज बाँके, त्यसैबाट आए ल्यायो भन्ने सुनिन्छ। मतलब हाम्रा पूर्वजहरूले त्यस बेला आएर पहिला हात्तीबाट सामान ल्याएको भन्ने सुनेको।
अनि बालकुमारीसँग बिहा भएपछि चन्द्र शमशेरसँग सन्तान पनि भए बालकुमारीबाट?
तिनवटा छोरा,
के नाम थियो त्यो पनि भनिदिनुहोस् न।
तिनवटा छोरामा एउटा शङ्कर शमशेर, एउटा विष्णु शमशेर,
हजुर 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 हजुर।
शङ्कर शमशेर, विष्णु शमशेर र मदन शमशेर, जुन तपाईँले सुन्नुभयो होला मदन पुरस्कार छ त्यो उहाँकै नाउँबाट, जगदम्बा पुरस्कार छ उहाँकै श्रीमती, नेपालको ठुलो पुरस्कार हो मदन पुरस्कार, उहाँकै नाउँबाट भएको, मदन शमशेरको नाउँबाट भएको।
नेपालको ठुलो पुरस्कार। ओ मदन शमशेरको पाला।
अनि जगदम्बा उहाँको श्रीमतीको नाउँ, रानी साहेबको नाम, र उहाँबाट पनि जगदम्बा पुरस्कारको पनि उहाँबाट सुरु भएको,
अनि जगदम्बा कसको नाम?
मदन शमशेरकी श्रीमती जगदम्बा
श्रीमतीको। अनि शङ्करकोबाट के भयो?
नै उहाँबाट केही भएन छोरा।
यहाँबाट के भएन।
अनि एउटा बाबु महारानी,
अनि मदन शमशेर, हजुर हजुर।
सुन्नुहोस्, बाबु महारानी, अनि बाबु महारानीको विवाह जहाँ मैले अध्ययन गर्ने मौका पाएँ बलरामपुरमा, बलरामपुरका महाराजसित विवाह भएको,
बाबु महारानी भन्ने को थिइन् हजुर?
ऊ त्यही बालकुमारीकी छोरी, तिनवटा छोरा,
ओ बाबु महारानी बालकुमारीकी छोरी,
बालकुमारीकी छोरीको विवाह, चन्द्र शमशेरकी छोरी, बलरामपुर।
चन्द्र शमशेरकी छोरी। कहाँ भयो? बलरामपुरमा।
बलरामपुर कोसँग भयो त्यहाँको एक नाम हजुर नाम भनिबक्सोस्।
महाराज नाम याद छ मलाई, पाटेश्वरी प्रसाद सिंह।
पाटेश्वरी प्रसाद सिंह, यिनका पनि कोही छन् अहिले मान्छे त्यहाँ?
सिंह नै केही सन्तान केही भएन, केही भएन।
ए यी चाहिँ त्यहाँका स्थान, त्यहाँका सिंह हुने नि, बलरामपुरका जमिनदार।
राजा नै, जमिनदार नै, महाराज नै भनिन्थ्यो उसलाई।
ओ हो हो, भनेपछि बालकुमार के अरे बाबु महारानी
हो, जमिनदार पनि होइन। को विवाह पाटेश्वरी बलरामपुरका महाराज विवाह भयो।
महाराजसँग बिहा भयो अनि त्यहाँ सन्तान भए?
भएन भएन,
भएनन्। बलरामपुरमा अहिले बालकुमारीका नाति अथवा कुनै त्यस्तो सन्तानहरू छन्?
छैन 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 छैन,
कुनै पनि रहे? यो सन्तानै नभएपछि त अगाडि कुरा बढेन।
हुने कुरै भएन भएन
त बलरामपुरले नेपालीलाई हेर्ने दृष्टिकोण कस्तो छ? सरले चाहिँ त्यहाँ बस्नुभयो यहाँ।
नै। त्यहाँ धेरै नेपालीहरू बसेका छन्।
होइन, बलरामपुरको स्थानीयबाट, बलरामपुरको स्थानीय जो दृष्टिकोण छ सिङ्गो नेपाललाई हेर्ने, अझ जाजरकोटलाई हेर्ने अवस्था कस्तो छ त्यहाँबाट?
अनि त्यहाँ अब बलरामपुर महारानीका त्यहाँ मेरो फज्यू पनि नाता पर्ने भएको हुनाले त्यहाँ पनि मैले बसेर अध्ययन गर्ने मौका पाएँ। अनि अब त्यहाँका दाङबाट जाने नेपालीहरू, थारू समाज पनि त्यहाँ गएर बसेको छ, अरू नेपालीहरू पनि त्यहाँ
कति किलोमिटर छ दाङबाट त्यहाँ जानु?
दाङबाट नगिचै छ, नगिचै छ, धेरै
नजिक छ होइन? ए मोटामोटी कति, 200-300?
त्यस्तै होला।
अनि अर्को एउटा चर्चा छ नि सर, यो बालकुमारीको बिहा चाहिँ ले यतापट्टि धारा बन्यो भनेर भन्ने छ, यो पारीको चाहिँ नि ट्याङ्की, त्यसको चर्चा गरिदिनुहोस् न अलिकति। खानेपानी,
कस्तो भन्नु हो?
बालकुमारीको बिहापछि पुल त बन्यो, हातीले बोकेर लिएर आए, तपट्टि धाराको बारेमा चर्चा गर्नुहोस्।
नै पहिला धारा बन्यो,
धारा कसरी,
पहिला धारा पनि त्यही। अब सामानहरू त्यस बेलै मेरो विचारले पुल र धाराको सामान पनि त्यही हात्तीबाट अथवा त्यसबेला त बोकाएर ल्याउने चलन थियो, त्यो सामान आएको हुनुपर्छ। र बुदबुदीमा पानी ट्याङ्की बनेर पाइप जुन जीआई पाइप हो त्यो
त्यसको आयोजनाको नाम के थियो? बुदबुदी बृहत खानेपानी आयोजना थिएन?
होइन, बुदबुदीको त मुहान भइहाल्यो।
मोहन भयो।
अहिले खानेपानी आयोजना त अहिले बृहतको कुरा आयो, त्यस बेला खानेपानी नै भनौँ न मात्रै थियो।
हजुर हजुर, मात्रै थियो खानेपानी। दर्शक श्रोताहरू, हामी रेडियो हाम्रो पाइला जाजरकोट बहसको प्रत्यक्ष प्रसारणमा छौँ। कार्यक्रममा जाजरकोट जिल्लाको शैक्षिक आन्दोलनका एक हस्ती, इतिहासका जानकार केशवजङ शाह हाम्रो कार्यक्रममा हुनुहुन्छ। हामी कार्यक्रमको एक चरणमा आइपुगेका छौँ र म फेरि विषयवस्तुलाई जोड्न चाहन्छु। जाजरकोट जिल्लामा 40 वर्ष यहाँले अध्यापन गर्नुभयो। यो 40 वर्षको अन्तरालमा के पाउनुभयो यहाँले नेपालको शिक्षा नीतिमा?
शिक्षा नीति त पहिला अब त्यही घोकन्ते शिक्षा थियो। अब पहिला पाठ गरेर गर्ने गुरुकुल शिक्षा भनौँ न, अब भाषा पाठशालाबाट सुरु गरेर मैले पनि गरेको हुँ। र पछि आएर विभिन्न चरणमा शिक्षा नीतिमा परिवर्तन हुँदै गयो। अझै पनि जुन ठोस शिक्षा हो यतिका सरकारले लगानी गरेको छ, तापनि न अभिभावक यो शिक्षाबाट खुसी छन् न विद्यार्थीहरू खुसी छन्। अझ यो शिक्षाले जुन अहिलेको जुन शिक्षा छ त्यसले मूर्त रूप लिन सकेको छैन।
छैन,
यसमा समय अनुकूल परिवर्तन हुनुपर्छ भन्ने मेरो भनाइ छ, बुझाइ छ।
बुझाइ छ। जस्तो नेपालको इतिहासमा महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि शिक्षा मन्त्री हुनुभयो, यहाँले 40 वर्ष पढाउनु भयो।
बिल्कुल हुनुभयो
यो 40 वर्षको अन्तरालमा महाकविसँग भेटघाट भयो?
भएन, मेरो भएन।
भएन। त महाकवि जस्तो धुरन्धर कवि उहाँ शिक्षा मन्त्री भएर परिवर्तन आउन सकेन, किन? उहाँलाई के कुराले चाहिँ छेक्यो होला?
अब एउटा यस्तो पनि हुन्छ मेरो विचारमा कि उहाँ त एउटा लहरी व्यक्ति थियो, कविता लेख्ने, अरू पनि उहाँको सबै क्षेत्रमा उहाँको मतलब सिद्धहस्त हुनुहुन्थ्यो उहाँ, चाहे कविता होस् चाहे खण्डकाव्य होस् का आदि गद्यको क्षेत्रमा होस्, तापनि अब त्यस्तो व्यक्तिले यो शिक्षामा उहाँलाई शिक्षा मन्त्री बनाएर उहाँले गर्न नसक्नु पनि एउटा त्यस्तै कारणहरू हुन सक्छ। अब कविलाई हामीले शिक्षा मन्त्री बनाइदियौँ भनेपछि अलि कस्तो कस्तो उहाँको क्षेत्र परेन कि भन्ने मलाई लाग्छ र उहाँले गर्न सक्नु भएन,
नेपालको इतिहासमा अरू पनि यस्ता विद्वानहरू शिक्षा मन्त्री भए, जस्तो मधुनाथ प्रसिद्ध जो मानव महाकाव्यका लेखक हुनुहुन्छ।
उहाँले पनि केही गर्न सक्नु भएन।
सरले अघि उठाउनु भएको चाहिँ यो मदन पुरस्कार प्राप्त छ उहाँको, मानव महाकाव्यले पनि प्राप्त गरेका छ।
हो, 2022 सालमा हो।
त त्यस्तो व्यक्तिहरूले पनि परिवर्तनको सन्देश दिन सकेन, यो कारण के हो सर? यसलाई अलिकति चर्चा गरिदिनुहोस्।
अब मेरो त्यही मैले पहिले भने नि, उहाँको क्षेत्र एउटा पर्यो, उहाँ कुन क्षेत्रबाट आउनुभएको हो त्यो भएको कारणले गर्दाखेरि उहाँको योगदान त तपाईँको मतलब आफ्नो काम लेखनप्रति उहाँको थियो। त यो त विषय एकदमै गहिरो विषय भएको हुनाले उहाँले शिक्षा क्षेत्रमा केही उहाँको then हुन सकेन भन्ने मेरो बुझाइ छ।
शिक्षा कस्तो हुनुपर्छ?
शिक्षा अब मानिसले शिक्षा लिएमा आफ्नो जीवन उपयोगी हुनु पर्यो, समाजको लागि केही गर्छु भन्ने शिक्षा हुनु पर्यो र अन्तर्राष्ट्रिय जगतमा त्यो शिक्षाले केही न केही प्रभाव भएको हुनु पर्यो। तिनवटा कुराहरू, जीवन उपयोगी, आफू पनि बाँच्ने र अरूलाई पनि बाँच्न दिने, बचाउने र देश समाजलाई पनि केही then, त्यो किसिमको शिक्षा हुनु पर्यो। अहिले त मेरो विचारमा यो शिक्षा नीति जुन छ र तमाम सरकारले ती तालिम दिन्छ, आदि गोष्ठीहरू गराउँछ, विद्यालयबाट शिक्षकहरू जान्छन्, घुमेर पनि आउँछन्, तर विद्यार्थीहरू पनि मैले पहिले नै अगाडि नै भनिसकेको छु, न विद्यार्थी सन्तुष्ट छन्, शिक्षक आफै सन्तुष्ट छैन, न समाजका अन्य वर्ग पनि, अभिभावक पनि सन्तुष्ट छैन। त्यस कारणले शिक्षा जीवन उपयोगी हुनु पर्यो र समाज परिवर्तन गर्न सक्ने पनि हुनु पर्यो र अन्तर्राष्ट्रिय जगतमा पनि त्यो शिक्षाले हामीले के then गरिसकेका छौँ त्यो शिक्षा हुनु पर्यो भन्ने मलाई लाग्छ। तर अहिले त्यो शिक्षाले म पनि सन्तुष्ट छैन।
नेपालको शिक्षा नीति बाहिरबाट आयो भन्ने छ नि सर, यो के हो? यहाँलाई कस्तो लाग्छ?
यो त भएकै कुरा हो कि जसले दाम दिन्छ, नोट दिन्छ, त्यसले आफ्नो त केही न केही त आफ्नो कुराहरू त घुसाइराख्छ नि। त्यस कारणले यो अनौठो कुरो होइन, उहाँहरूले अलिकति भए पनि हाम्रो शिक्षामा उहाँहरूको प्रभाव छ।
जस्तो यहाँले 40 वर्ष पढाउनु भयो, यो 40 वर्षको अन्तरालमा शिक्षाविदहरूलाई चाहिँ सुझाव दिनु भएन कि आयातित शिक्षा नल्याउनुहोस्, आफ्नो शिक्षा आफ्नो पाठ्यक्रम तयार गर्नुहोस् भनेर त्यो सुझाव?
गोष्ठी इत्यादिमा पनि मैले जाने मौका पाएँ, उहाँ पनि मैले त्यस्ता कुराहरू मैले राखेँ, तर त्यो नोट मात्रै भयो, त्यो लागू भएन।
त्यसको कारण के होला?
र अब त्यही त मैले पहिले भनिहालेँ नि कि मतलब विदेशी शिक्षाको मोडल यहाँ लागू गर्ने, अनि त्यो मोडलबाट यहाँ सफल भयो भनेपछि आफ्नो देशमा लागू गर्ने, अनि त्यो सफल भएन भनेपछि यहाँ अनुदान रोक्यो, अनि त्यो शिक्षा नीति फेरि परीक्षणका रूपमा हो।
परीक्षणका रूपमा मात्रै
तपाईँले ठिक कुरा उठाउनु भयो, परीक्षणका रूपमा। अब पहिला सेमेस्टर प्रणाली मैले पनि पढेको हुँ, पोखरामा गएर बिएड मैले गरेको हुँ र सेमेस्टर प्रणाली एकदमै राम्रो शिक्षा नीति थियो, तर त्यो केही 10 वर्षभित्रमा नै त्यो फेज आउट भयो।
राम्रो
अहिले फेरि त्यसैलाई अँगालेर कुन देशले
ल्याएपछि अगाडि बढाइयो।
फेरि एड दिएको छ, अनि त्यो फेरि त्यो सेमेस्टर प्रणाली फेरि लागू गरिएको छ। अब
अब
यसरी जो जुन शिक्षा नीति हामी एकदमै राम्रोसित स्थिर शिक्षा नीति
धानको बिउ उत्पादन गर्ने तरिकाले शिक्षाको चाहिँ परीक्षण भइरहेको छ।
परीक्षण भइरहेको छ। ठिक भन्नु,
40 वर्षको यो अवधिमा यति लामो समयमा, 4 दशकको लामो समयमा चाहिँ यहाँले पढाएका कति चाहिँ डाक्टर भए, कति इन्जिनियर भए, कति नेता भए?
त्यो त ठ्याक्कै भन्न सकिँदैन, तैपनि मैले पढाएका धेरैजनाहरू डाक्टर, इन्जिनियर र यो वन क्षेत्रमा आदिमा विद्यार्थीहरू राम्रोसँग छ।
नेता पनि भएका छन्,
नेता पनि अहिलेको हामीले पढाएकोमा भैरव सुन्दर श्रेष्ठ हुनुहुन्छ, उहाँ राष्ट्रिय सभाको सांसद हुनुभएको, पूर्व सभापति र अहिले सांसद, मेरै विद्यार्थी
सांसद हुनुभएको छ, पूर्व सभापति। त्यसपछि रत्नप्रसाद शर्मा पश्चिमको,
रत्नप्रसाद शर्मा होइन,
अनि सनत कार्की
सनत कार्की पनि हो, भूपूर्व सभापति काङ्ग्रेस।
लगायत अरू इन्जिनियर, पाइलट,
एउटा डाक्टर दीर्घराज आरसी, अहिले जुन उहाँ सिभिल अस्पतालको हेड हुनुहुन्छ, मैले पढाएको विद्यार्थी।
अनि हाम्रो गोपाल आरसी
गोपाल आरसी त यहाँ पढ्नु भएन, पैँतमा पढ्नु, बाहिर पढ्नुभयो।
बाहिर। त्यसपछि कालीबहादुर मल्ल, भक्तबहादुर
कालीबहादुरले पनि बाहिरै पढ्नुभयो। मल्ल नै कालीबहादुर रोकायो आएको नै, कालीबहादुर मल्ल मेरै विद्यार्थी हुनु।
रोकाए, भक्तबहादुर अनि भक्तबहादुर शाह
भक्तबहादुर शाहलाई सायद पढ्नु भएन मेरो उसमा भक्तबहादुर शाह।
लगायत समग्र चाहिँ जाजरकोट जिल्लाको सन्दर्भमा
अनि दिनेश कार्की रेन्जर, मतलब के भन्छ वनको हाकिम हुनुभयो उहाँले, अहिले वन अधिकृत हुनुभयो।
वन अधिकृत हुनुहुन्थ्यो। दर्शक श्रोताहरू, हामी कार्यक्रमको मध्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा जाजरकोट जिल्लाको शिक्षक आन्दोलनका जानकार, 4 दशक लामो शिक्षा क्षेत्रमा योगदान पुर्याउनुभएका नागरिक समाजका अध्यक्ष, जाजरकोट राज्य जाजरकोट दरबारका अंशियार केशवजङ शाह हाम्रो स्टुडियोमा प्रत्यक्ष संवादमा हुनुहुन्छ। म फेरि विषयलाई जोड्न चाहन्छु। केशव सर, 40 वर्ष पढाउनु भयो, तपाईँले जीवनलाई कसरी बुझ्नु भएको छ? के हो जीवन? मानव जीवनको परिभाषा के हो?
मानव जीवन अब मेरो विचारमा मानव जीवन आफू मात्रै खाउँ, आफू मात्रै अगाडि बढौँ भन्ने होइन, आफू पनि केही गर्न सक्ने, समाजको लागि केही गर्न सक्ने, राष्ट्रको लागि केही गर्न सक्ने हो र विद्यार्थीहरूको लागि विद्यार्थी विद्यालय आदिमा केही योगदान त्यसले दिएको हुनुपर्छ र आफू मात्रै बाँचौँ र अरू मरुन् भन्ने त्यो भावना हुनु हुँदैन भन्ने मेरो बुझाइ छ।
त्यो जीवनको परिभाषा धेरैले चाहिँ फरक फरक दिएका छन्। जीवनको परिभाषा जो छ नि, समाजसेवामा लगाउनुपर्छ त्यो जीवन हो, विकासमा लगाउनुपर्छ त्यो जीवन हो, समाजको अग्रगतिका निम्ति लगाउनुपर्छ त्यो जीवन हो। जसो विश्वको इतिहासमा नेल्सन मण्डेला 40 वर्ष जेल बस्नुभयो,
बिल्कुल।
यस्ता धेरै उदाहरणहरू छन्। माओले चिनमा लामो समय क्रान्ति गर्नुभयो, बीपीले चाहिँ नेपालमा लामो समय समाजवादी आन्दोलन गर्नुभयो। त तपाईँको विचारमा माओ, बीपी र नेल्सन मण्डेला यिनीहरूको तुलनामा चाहिँ जीवन के हो खास? कस्तो प्रकारको हुनुपर्छ जीवन?
अब उहाँ त युग पुरुष हुनुहुन्थ्यो नेल्सन मण्डेला अनि बीपी, अर्को के भन्नुभयो माओ।
माओ, चिनिया क्रान्तिका नायक माओ,
अब चिनिया क्रान्तिको लागि जुन उहाँले माओको then छ त्यो त सबैलाई
थाहा भयो।
थाहा भएकै कुरा हो। अब चिन जुन अफिम खाएर धेरै वर्षसम्म पिल्सिएको थियो अनि त्यही अफिमको कारणले गर्दाखेरि एउटा प्रान्त उसले दिनु पर्यो, हङकङ 99 वर्षको लागि त्यो दिनु पर्यो। त्यस्तो देशमा उहाँले नेतृत्व लिएर चिनलाई आजको स्थितिमा पुर्याउनु भएको छ। त्यस्तै नेल्सन मण्डेला जुन हुनुहुन्छ उहाँले पनि कति वर्ष भन्नुभयो तपाईँले, 40 वर्षसम्म जेल बसेर नेतृत्व दिनुभयो, उहाँको पनि आफ्नै इतिहास छ।
मण्डेला 40 वर्ष जेल बस्नु।
त्यस्तै बीपीले पनि समग्र रूपमा यो नेपालको लागि राजा हामीलाई चाहिन्छ, राजाको इतिहास छुट्टै छ, राजासँग मिलेर नै यो देशको उन्नति हुन्छ भन्ने उहाँको विश्वास थियो र त्यसै कारणले राजा सायद उहाँ भएको भए राजाको यो हविगत हुने थिएन होला मेरो विचार। त्यस कारणले अब जीवनका त्यस जीवन के हो र के को लागि बाँच्नुपर्छ र मानिस भइसकेपछि अथवा हामीले पनि केही then दिनुपर्छ भन्ने मैले अगाडि नै भनिसकेँ। राष्ट्रको लागि, समाजको लागि र शिक्षा क्षेत्रमा पनि केही then दिनुपर्छ भन्ने मेरो बुझाइ छ।
दर्शक श्रोता, हामी केशवजङ शाहसँग संवाद गरिरहेका छौँ। म एक यस इतिहासको स्मरण गराउन चाहन्छु कि नेपालको इतिहासमा धेरै सपुतहरूको जन्म भएको छ, जसले नेपालको इतिहास र नेपालको स्वाभिमानलाई विश्वमा चम्काएका छन्, विश्वमा चिनाएका छन्। आज हाम्रो बहसमा जाजरकोट दरबारको इतिहासलाई जीवन्त राख्न आफ्नो भूमिका निर्वाह गरिरहनुभएका केशवजङ शाहसँग हामीले संवाद गरिरहेका छौँ। इतिहासको जीवन्त र शासनको जीवन्त यी दुई फरक फरक कुरा हुन्। शासन जीवन्त छैन, तर इतिहासको जीवन्तता अहिले पनि कायम छ। इतिहासको जीवन्तता शिलालेख मार्फत र व्यक्ति मार्फत प्रदर्शन गर्ने गरिन्छ। हर कोही राष्ट्रको इतिहास, विश्वको इतिहासलाई हेर्दा साम्यवादी आन्दोलनका अगुवा लेनिन, जो सोभियत रुसका मुक्तिदाता हुनुहुन्छ, लेनिनको शव अहिले पनि सोभियत सङ्घमा राखिएको छ जस्ताको तस्तै। तर आज जाजरकोट दरबारको वास्तविक चित्र यहाँ छैन। जाजरकोट दरबार जो विशाल दरबार थियो, जो पश्चिम राज्यको एउटा शक्तिशाली र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दरबार थियो, त्यसको चित्र यहाँ छैन। हामी यिनै विषयहरूमा केन्द्रित छौँ। केशव सर, जाजरकोट दरबारको फोटो छ तपाईँसँग? पुरानो फोटो, वास्तविक फोटो
फोटो छैन।
किन राखिएन त्यो फोटो त्यो विषयमा चाहिँ?
त्यसबेला अब केही लिखित पनि हामी पाउन सक्दैनौँ र झन् फोटोको त कुरै भएन तपाईँको, त्यसकारण त्यो भएन। तर मसित त्यो एउटा फोटो छ, म तपाईँलाई फोटो लिन आउनु होला कुनै बेलामा। त्यही बलरामपुर महारानी यो बालकुमारीको छोरीको विवाह बलरामपुर महाराजसँग भयो। पाटेश्वरी प्रसाद सिंहसित अन्तिम राजा पनि भने नै अहिले पनि छन्, तर राजाको छैन।
बाबु महारानी
बाबु महारानी मेरो जिजुबालाई पठाएको विवाहको कार्ड मसँग छ, त्यो म तपाईँलाई देखाउन।
कार्ड। अनि पाटेश्वरीका पनि सन्तानहरू छन् अहिले?
छैन, कोही छैन, धर्मपुत्र छ भनेर के धर्मेन्द्र राजा भनेर अहिले पनि छ।
कोही छैन। बेला मौकामा चर्चा हुँदै आएको र इतिहासले चाहिँ तथ्य नभेटाएको जाजरकोटको विषय, र राजा काठमाडौँमै बसे, जाजरकोटमा बसेनन् भन्ने आम मानिसहरूको बुझाइ छ। काठमाडौँमै उहाँ किन बस्नुभयो राजा?
अब के भयो भनेपछि काठमाडौँमा बस्नको कारणले गर्दाखेरि 7 सालमा जुन क्रान्ति भयो त्यस कारणले राजा र रजौटाहरूको अधिकारको पनि कटौती भयो। त्यो कारणले गर्दाखेरि त्यसपछिका राजाहरू काठमाडौँमा बस्ने र यहाँ भाइ भारदारहरूले काजीहरूले शासन व्यवस्था गर्ने, मुख्तियार काजीले शासन गर्ने त्यो चलन हुन गयो।
काजीको इतिहास अलिकति भनिदिनुहोस् न जाजरकोटको,
काजी अब कार्कीहरू जो थिए तिनीहरू काजीकै सन्तान हुन् हो।
अलि विस्तृत रूपमा भनिदिनुहोस्।
विस्तृत रूपमा भन्दाखेरि अब हस्तबहादुर कार्की, उहाँका छोरा तप्तबहादुर कार्की। पहिला त को को काजीले थिए भन्ने त्यति बेला याद छैन, तर हस्तबहादुर कार्की अनि उहाँका छोरा तप्तबहादुर कार्कीले यहाँ शासन मतलब शासनमा भाग लिनुभएको थियो, भूमिकामा उहाँहरू हुनुहुन्थ्यो र उहाँहरू राजनीतिमा पनि हुनुहुन्थ्यो।
प्रशासनको भूमिका चाहिँ उहाँहरूको थियो। राजकाजको सम्पूर्ण जिम्मेवारी राजालाई चाहिँ खोपीमा राखेर राजकाजको सम्पूर्ण जिम्मेवारी चाहिँ
राजा अब काठमाडौँ बस्ने, अब शासन उहाँहरूले चलाउने थियो।
यो कति समय चल्यो उहाँहरूको प्रशासनिक भूमिका?
उहाँहरूको त त्यही प्रकाश विक्रमको बेलामा त उहाँ त पाइलट पनि हुनुभयो। त्यही स्वयं प्रकाश शाहको पालासम्म चल्यो उहाँका बुवा
प्रकाश विक्रम शाहका चाहिँ बुवा स्वयं प्रकाश
बुवा स्वयं प्रकाश शाह,
को पालासम्म चाहिँ अन्तिम काजी को हुनुहुन्थ्यो? अन्तिम चाहिँ काजी,
अन्तिम काजी तप्तबहादुर कार्की,
ए उहाँ के के सांसद सभासद के के हुनुभयो?
भूपू सभापति।
उहाँका छोरा नाति को छन् अहिले?
अहिले त छन् त धेरै छन्।
के नाम छ उहाँका चाहिँ? राजनीतिमा हुनुहुन्छ?
छोरा हुनुहुन्न,
राजनीतिमा हुनुहुन्छ? उहाँका छोरा अहिलेको अन्तिम काजीका छोराको के नाम छ?
चित्रबहादुर कार्की
ए उहाँ समाजसेवामा हुनुहुन्छ वा राजनीतिमा हुनुहुन्छ?
नै केही हुनुहुन्न।
ए ए एउटा इतिहासको कुरा म सरलाई सम्झाउन चाहन्छु। 40 वर्ष यहाँले पढाउनु भयो। मैले सल्यानमा कामको सिलसिलामा सल्यानमा एकजना विद्वानसँग भेटेको थिएँ। त उहाँले के भन्नुभएको थियो भने जाजरकोट जिल्लाको इतिहासमा जगदीश सिंह महाराजको जति भूमिका छ प्रारम्भिक चरणमा जगदीश सिंहको अहम भूमिकालाई जाजरकोटले बिर्सन नसक्ने गरी छाप बसेको छ, छोडेर गएका छन्। तर राजा जगदीश सिंहको छापलाई मेटाउने खालको हुलिया जाजरकोटमा प्रवेश गर्यो र त्यसको निवारण सही ढङ्गले हुन सकिरहेको छैन, थिएन, छैन होइन थिएन। त यसको लागि मैले सल्यानको चाहिँ शारदा खोलामा चाहिँ एकजना त्यहाँका शाहवंशीय मुखियासँग मैले मेरो भेट भयो र उनी जाजरकोट जान चाहेका रहेछन्। हाम्रो भेटघाटपछि उनी चाहिँ जाजरकोट गए र उनले नै राजा जगदीश सिंहको चाहिँ इतिहासलाई फेरि पुनर्जागृति गरिदिए भन्ने कुरा मैले सुनेको थिएँ। उहाँको नाम थियो तेजविक्रम शाह। स्थानीय मुखिया तेजविक्रम शाहसँग तपसी महन्त विद्वानसँगको शारदा नदीमा भेटघाट भएपछि सल्यानको शीतल पार्टी जाजरकोट आउने जमर्को भयो भन्ने कुराको एउटा चाहिँ किंवदन्ती इतिहास मैले सुनेको थिएँ। त तेजविक्रम शाहलाई यहाँले कसरी सम्झिनुहुन्छ? जो विकासवादी नेताका रूपमा जाजरकोट पूर्व सभापति, पूर्व आपूर्ति मन्त्री, एउटा समाजवादी नेताका रूपमा जाजरकोटले चिन्ने गरेका रहेछन्।
हाम्रो अहिलेको
यहाँले कसरी चिन्नुहुन्छ भनिदिनुहोस् न।
मेरो नाता पनि पर्छ, हामी 13 दिने हौँ र उहाँ मेरो हजुरबुवा हुनुहुन्छ र उहाँको पनि तपाईँले भन्नुभयो भूतपूर्व सभापति, उहाँका केही देनहरू पनि छन् र उहाँले जाजरकोटको लागि मन्त्री पनि हुनुभयो, राज्य मन्त्री, आपूर्ति मन्त्री पनि हुनुभयो। उहाँले विद्यालयमा पनि उहाँको then छ, शिक्षा क्षेत्रमा पनि उहाँको then छ, सामाजिक क्षेत्रमा पनि उहाँको then छ र यो के भन्छ राजनीतिमा पनि उहाँको then यो जाजरकोटले पाएको छ, थियो भनौँ न, अब पाएको थियो उहाँको।
खास खास कामहरू के के छन् तेजविक्रम शाहको कार्यकालमा भएका मुख्य मुख्य कामहरू के के छन्?
मुख्य काम त त्यति त मलाई त्यस्तो ठोस केही हुन सकेन। उहाँले के गर्नुभयो भनेपछि हाम्रो कुलदेवताको अहिले तपाईँले थाप्लेमा देख्नुहुन्छ होइन, थाप्ले चौरमा उहाँको बटुक भैरवको मन्दिर स्थापना गर्नुभयो र उहाँको रानीको उसमा यो पिपेमा एउटा विद्यालय पनि सञ्चालन भएको छ। अनि हाम्रो यो त्रिभुवन माविमा पनि उहाँको then छ, क्याम्पसमा पनि उहाँको then छ, क्याम्पसको स्थापनामा पनि उहाँको then छ।
बालकुमारीको विवाह चाहिँ चन्द्र शमशेरसम्म भएपछि पानी खान जाजरकोटले पाएका थिए, तर बिचको कार्यकालमा पानी अवरुद्ध भएको थियो। जब तेजविक्रम शाहको जाजरकोटमा उदय भयो त्यसपछि फेरि जाजरकोटले पानी खान पाए भन्ने चर्चा पनि छ। यो के कति
नै त्यो होइन, धाराहरू त्यस बेला 10 हो कि 11, 10वटा धाराहरूको सञ्चालन थियो र त्यसमा उहाँ आइसकेपछि केही सुधार त भएको हो, तर बिल्कुलै उहाँ आइसकेपछि यो भएको हो भन्ने मतलब पानी पिउने अवस्था आएको हो भन्ने छ।
त्यो कुरा जस्तो केशव सर, 45 वर्ष उहाँ जिल्ला विकास जिल्ला पञ्चायतको सभापति हुनुभयो। 45 वर्ष भन्ने छ हाम्रो बुझाइ, त्यो सरलाई जानकारी होला।
45 वर्ष होइन,
र मन्त्री पनि हुनुभयो लगायत यो पिरियडको कार्यकालमा उहाँले जाजरकोटको काँचुली फेर्ने अभियानमा लाग्नुभएको थियो, तर उहाँको टिमले असहयोग गर्यो
मन्त्री त हुनुभयो। अब राजनीतिमा
भन्ने छ।
त अब कोही खुट्टा तान्ने, अगाडि बढ्न नदिने पनि हुन्छन्, तापनि उहाँले आफ्नो भरमग्दुर प्रयासबाट यो जाजरकोट जिल्लाको मेरो बुझाइमा उहाँले सबै क्षेत्रमा मैले अगाडि नै भने, सामाजिक क्षेत्रमा, राजनीतिको क्षेत्रमा र शिक्षाको क्षेत्रमा उहाँको योगदान छ,
र एकछिन
विशेष योगदान छ भनौँ।
उहाँका गुणहरू के के हुन्, अवगुणहरू के के हुन्, त्यसलाई पनि एकचोटि भन्नु।
अब व्यक्तिमा अब गुण र अवगुण त अब ईश्वरीय then नै हो, सबै पूर्ण हुँदैन, 32 लक्षणले कुनै युक्त सम्पूर्ण हुँदैन। त्यस कारणले उहाँको गुणहरू यो भए। अब उहाँका अलिअलि अवगुणहरू पनि थिए भनौँ न। अब अलिकति के भने मुद्दा मामलामा अलिकति उहाँ अगाडि हुनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ।
त्यसको कारण के हो? त्यसको कारण के हो?
अब पहिलेदेखिका मानिस उहाँहरूले अलिकति यो अब कामहरू त्यतिका थिएन, समाजमा बसेर केही उद्योग धन्दा पनि थिएन, कुनै खेतीबारी पनि नगरेर प्रशस्त आम्दानी उहाँहरूको भइहाल्थ्यो राजाका भाइ भारदार भएको हुनाले। त्यस कारणले अब आफ्नो मन नपराएको व्यक्तिलाई मुद्दा मामला अलिकति लगाउने उहाँको अवगुण भनौँ त्यो थियो।
अनि गुणहरू भनेको
गुणहरू त मैले अगाडि भनिहालेँ नि।
चर्चा गरिसक्यौँ। दर्शक श्रोताहरू, हामी कार्यक्रमको मध्यतिर आइसकेका छौँ। आजको हाम्रो कार्यक्रममा जाजरकोटको ऐतिहासिक महत्त्वको विषयलाई उजागर गर्ने उद्देश्यले केशवजङ शाह, जो 40 वर्ष लामो समय शिक्षण पेसामा आबद्ध भएर अवकाश लिनुभएको छ, हाल नागरिक समाज जाजरकोटका अध्यक्षका रूपमा हाम्रो सामु हुनुहुन्छ। केशव सर, तपाईँको जीवन, तपाईँको बाल्यकाल कसरी बित्यो अलिकति भनिदिनुहोस् न।
मेरो बाल्यकाल यही भाषा पाठशालाबाट मैले सुरु गरेँ।
कति सालमा, कहाँबाट?
यही जाजरकोटमा थियो त्यस बेला भाषा पाठशाला। अनि त्यसबाट सुरु गरेर अनि म करिब करिब 8-9 वर्षको उमेरमा बलरामपुरमा गएँ। अनि बलरामपुरमा मैले 6 कक्षादेखि अध्ययन सुरु गरेर 12 कक्षासम्म त्यहाँ अध्ययन गर्ने मैले पाएँ। अनि यहाँ आएर 2022 सालमा म अध्यापकमा मेरो नियुक्ति भयो र त्यसपछि मैले त्रिभुवन माविमा 2022 सालदेखि 2000 करिब करिब 40 वर्षसम्म मैले सेवा गर्ने मौका पाएँ।
पहिलो नियुक्ति यहाँको त्रिभुवनमै भएको थियो, 22 सालमा भएको
त्रिभुवन माविमा 22 साल। त्यस बेला निभावी थियो।
थियो, निमावि थियो। हेडमास्टर को हुनुहुन्थ्यो त्यति बेला? हेड
त्यस बेला हेडमास्टर त त्यस बेला मावि भइसकेपछि सल्यानको जुन भूपू सांसद पनि हुनुभयो द्वारिका प्रसाद
द्वारिका प्रसाद प्रधान, पूर्व माननीय पूर्व शिक्षक, उहाँलाई कसरी सम्झिनुहुन्छ एकचोटि भन्नुहोस्।
प्रधान, उहाँको अब उहाँले पनि धेरै, यति त म भन्न सक्दिनँ, तर उहाँले पनि यहाँ जाजरकोटमा धेरै वर्षसम्म सेवा गर्नुभयो द्वारिका प्रसाद प्रधानले।
हामीले प्रसङ्ग थियो हाम्रो यहाँको 40 वर्षको यात्राको विषयमा, त्यो पढाउँदाको अवधिलाई अलिकति स्मरण गरिदिनुहोस् न यहाँले।
अब मैले पढाउने मेरो विषय सामाजिक शिक्षा थियो र मैले अगाडि नै भनिसकेँ, मैले 40 वर्षको मेरो अध्यापन कालमा धेरै नै अब डाक्टरहरू अब धेरै औँलामा मतलब बढी त नभनौँ, तर डाक्टर, इन्जिनियर र के भन्छ भेटनरी आदि विषयमा ठुलो योगदान गरेका व्यक्तिहरू मेरा विद्यार्थीहरूले मैले पाएको छु।
त्यसमा थिए। जस्तो 40 वर्षको अवधिमा सरले चाहिँ धेरै जनशक्ति उत्पादन गर्नुभयो। यहाँको भाषामा हामी प्रसङ्ग यहाँको व्यक्तिगत निजी जीवनका विषयमा कुरा गर्दैछौँ। यहाँले प्रेमको परिभाषा कसरी दिनुहुन्छ यहाँ?
प्रेम अब शाश्वत सत्य हो। अब प्रेम भन्नाले यसको परिभाषा ठ्याक्कै दिन सकिँदैन, तर दुई व्यक्तिको आपसमा मेल नै प्रेम हो भन्ने मलाई लाग्छ। मन पराएको व्यक्तिले एउटाले अर्कालाई मन पराएको व्यक्तिसित जुन मेल हुन्छ, मिलाप हुन्छ, त्यो नै प्रेम हो भन्ने मेरो बुझाइ छ।
अहिलेको यो चलन चल्तीको प्रेम छ नि, पश्चिमा मुलुकहरूको प्रेम, प्रेम र सेक्सलाई कसरी भन्नुहुन्छ यहाँले?
त्यो त्यो प्रेम त एउटा शारीरिक सुखको लागि मात्रै हो, त्यसलाई म प्रेम भनेर भन्न सक्दिनँ। शारीरिक सुख जबसम्म हुन्छ त्यो प्रेम छ, अलिकति पनि विघटन भयो भनेपछि म तपाईँलाई एउटा अनौठो कुरा सुनाउन चाहन्छु। के भनेपछि विवाह गर्न गएछन्, विवाह गर्ने मौकामा पहिला केटी गएर मजिस्ट्रेटको यहाँ विवाह हस्ताक्षर गरिछ, सिग्नेचर। त्यसपछि त्यो जोसित विवाह हुने हो वर गएर सिग्नेचर गर्दाखेरि उसको भन्दा ठुलो भएको हुनाले तुरुन्तै के भन्छ त्यसलाई, बिछोड के डिभोर्स हुने। अब यो पनि कोही प्रेम हो? मेरो तैँले मेरो सिग्नेचरभन्दा ठुलो सिग्नेचर गरी त अगाडि गएर तैँले मलाई पाल्छस् कि पाल्दैन मलाई विश्वास छैन भनेर तुरुन्तै डिभोर्स भयो। अब यसलाई तपाईँ के भन्नुहुन्छ, प्रेम भन्नुहुन्छ कि के भन्नुहुन्छ? यो हालत छ अहिले।
कुन कहाँको विषय हो यसलाई चर्चा गर्दा?
यो युरोपकै भनौँ, अब युरोप हो कि अमेरिकाको मलाई ठ्याक्कै याद भएन, त्यहाँसम्म भइसकेको छ। तर जुन असली प्रेम हो,
तर सरले एउटा ऐतिहासिक कुरा सम्झाउनु भयो, हिजो बालविवाह हुने गर्थे, माने बालविवाह हुने गर्थे, ती बालविवाहहरू स्थायी हुन्थे, टिकाउ हुन्थे, भरपर्दा हुन्थे। तर अहिले हुने जो किशोर अवस्थाका, हिजोका बालविवाह टिकाउ हुन्थे, त अहिलेका किशोर विवाहहरू टिनेज अवस्थामा किशोर किशोरीहरूको विवाह चाहिँ अधिकांश जिल्ला माने जिल्लामा त्यो मुद्दाका रूपमा, विरोधका रूपमा, तनावका रूपमा आएका छन्। किन यसको अन्तर के हो? हिजोका बालविवाह थायी हुने, अहिलेका किशोर परिपक्व 15-16 वर्षका चाहिँ किशोरहरूको चाहिँ
अब पहिलेका अब विवाहमा त्यति शिक्षित पनि व्यक्ति थिएन। मैले यसलाई विवाह गरिसकेपछि मेरो जीवनभरको सङ्गिनी हो भन्ने त्यो विश्वास थियो। तर अहिले अब सानो सानो कुरामा मैले तपाईँलाई सिग्नेचरकै कुरा गरेँ नि, त्यो साना साना कुरामा पनि मतभेद भएर त्यो विवाह जुन छ त्यो टुटेको हामीले पाउँछौँ। अहिले बालविवाह पनि यहाँ हाम्रो जाजरकोटमा बढी छ, अनमेल विवाह पनि छ। आदि जुन विवाहले जुन रूप दिनुपर्ने थियो पछिसम्म त्यो हामीले अहिले पाइराखेका छैनौँ। जस्तो अब तपाईँको मैले भन्नै पर्छ, जस्तो उदाहरणको लागि लोग्ने गएको छ, मिडल इस्टमा गएको छ, कतार, अबुधाबी, होइन, साउदी अरबमा गएको छ, त्यहाँबाट पैसा पठाउँछ अनि यहाँबाट मोबाइलमा फोन गरेर अर्कै नाठोसित ऊ बसिराखेको छ। लोग्ने आउँदाखेरि न स्वास्नी छ न उसित पठाएको पैसा छ। यो यहाँसम्म भइसकेको छ। यो यान्त्रिक युगमा केही कुराहरू सापेक्ष तरिकाले राम्रा पनि छन्, केही कुराहरू अब हलो हलो गर्यो अब भइहाल्यो।
यसलाई विकृतिका रूपमा लिनु, जस्तो नागरिक समाजको अगुवाका हैसियतले सामाजिक रूपान्तरणको र समाजको सकारात्मक पक्षमा लैजाने चाहिँ पक्षहरू के के हुन्?
यसलाई विकृतिका रूपमा अब सामाजिक अब यसको लागि अब राम्रो पक्ष के हुन सक्छ भनेपछि अब लोग्ने जुन छ त्यो र यो विवाहको तपाईँले कुरा उठाउनुभयो, अनमेल विवाह, बाल विवाह, यी त्यही शारीरिक सुखका लागि मात्रै केही समयको लागि थायी हुने र यसको लागि विभिन्न एनजिओ आइएनजिओबाट पनि पहल भएको होइन, पहल नभएको होइन, त विभिन्न गोष्ठीहरू हुन्छन्। तापनि अब केही कुरामा बढिरहेको त म भन्दिनँ, तापनि यी विवाहहरू अनमेल विवाह, बाल विवाह, बहुविवाहका अहिले हाम्रो जिल्ला जक्रिएकै छ, त्यसबाट हामीले मुक्ति पाउन सकेका छैनौँ।
त्यो सरको जन्म कति सालमा कहाँ भयो? पिताको माता पिताको अलिकति
म यही जाजरकोटमा मेरो भयो, मेरो 2000 सालमा मेरो जन्म भयो।
कति सालमा जन्म भयो यहाँको चाहिँ?
बुवाको नाउँ रिद्धिजङ शाह र आमाको नाम तीर्थकुमारी शाह, तीर्थ शाह अथवा तीर्थकुमारी शाह हो।
सरको मावली कहाँ हो?
दुल्लु दैलेखमा माउली।
दैलेखमा। त दुल्लुको र दरबारसँग पनि यहाँको बसोट सम्बन्ध,
नै त्यस्तो छैन,
दुल्लु दरबारको इतिहास केही जानकारी?
नै त्यो केही छैन।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको मध्यभागमा उत्तरार्धमा आएका छौँ। आजको कार्यक्रम जाजरकोट बहसका विशिष्ट पाहुना, शिक्षा आन्दोलनका अनुभवी र जाजरकोट इतिहासका जानकार केशवजङ शाहसँग हामीले संवाद गरिरहेका छौँ। दर्शक श्रोताहरू, हामी इतिहासका सबै स्वर्णिम अक्षरहरूलाई जस्ताको तस्तै यहाँहरू माझ पस्किने जमर्कोका साथ रेडियो हाम्रो पाइला जाजरकोट बहस मार्फत हामी त्यो सन्देश दिन चाहन्छौँ। केशव सर, अन्त्यमा नेपालको राजनीति, दुई तिहाई बहुमतको सरकार, दुई ठुला बृहत कम्युनिस्ट पार्टीहरूको एकता र खड्गप्रसाद ओलीको नेतृत्वमा सरकार चलिरहेको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रदेशात्मक संरचनामा अगाडि बढेको छ। 10 वर्षको जनयुद्ध पनि यहाँले देख्नुभयो। तमाम ऐतिहासिक मोडहरूको चरण पार गरेर देश अहिले एउटा गणतान्त्रिक अभ्यासमा गएको छ। राजतन्त्रको सम्मानपूर्वक विदाई भएको छ। तमाम मोडहरूलाई यहाँले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सिंहावलोकन गर्नुभएको छ। ओली सरकार कसरी चलिरहेको छ?
ओली सरकारले जति हामीले ओली सरकारबाट अपेक्षा गरेका थियौँ, अब शान्ति सुरक्षाको क्षेत्रमा होस्, चाहे सामाजिक रूपान्तर होस्, चाहे राजनीतिक को रूपमा होस्, त्यो जनताले चाहेको कुरा अहिले उहाँहरूले दिन सक्नु भएको छैन। केही कुराहरू भएका छन्, त्यो त जुनसुकै सरकारबाट पनि हुने कुरा हुन्, तर ओली सरकारबाट जति हामीले दुई तिहाईको जनताले दिएको जुन म्यान्डेट छ, त्यो म्यान्डेट अनुसार उहाँले कुनै पनि क्षेत्रमा काम राम्रोसँग त गर्नुभएको छैन र एउटा आशा मात्रै उहाँले देखाइरहनु भएको छ। र भोलि गएर अब यही भन्न त सकिँदैन, तापनि उहाँहरू अहिलेको हालको अवस्थामा त्यो जनताले चाहेको कुराहरू, अपेक्षा गरेको कुराहरू उहाँले दिन सक्नुभएको छैन र यो अवधिमा 9 महिनाको कार्यकालमा त्यो हुन सकेको छैन। भविष्यमा म आशावादी छु, उहाँहरूले गर्न सक्ने कुराहरू धेरै छन् र यी कुराहरूलाई दुई तिहाईको बहुमत जुन म्यान्डेट छ त्यो जनताको अपेक्षा अनुसार उहाँहरूले जनतालाई दिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
अपेक्षा गरेको छु। 6 महिना र 8 महिनाको अन्तरालमा सरकारको मूल्याङ्कन गर्ने बेला भएको हो, देखिने गरी मूल्याङ्कन गर्ने बेला भएको हो। यहाँलाई
बेला त भएको छैन अझै, तर सानो सानो उसबाट पनि हामी मूल्याङ्कन गर्न सक्छौँ। त्यो मूल्याङ्कनको अवधिमा उहाँहरूले जुन बाचा गर्नुभएको थियो त्यो उहाँहरूले जनतालाई दिन सक्नुभएको छैन।
सरले 40 वर्ष पढाउनु भयो, अन्तिम अन्तिम चरणमा छौँ हामी। र केशव सरले जुन क्षेत्रबाट आफ्नो सेवा अगाडि बढाउनु भयो शिक्षा क्षेत्रबाट, आज केशव सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। गोरखापत्र मार्फत नेपालको सञ्चार क्षेत्रको उदय भएको छ, यहाँलाई त्यो जानकारी छ। त जाजरकोट जिल्लाको इतिहासमा पनि शिक्षकहरूले नै पत्रकारिता क्षेत्रको नेतृत्व गरेका छन्। सायद यहाँले पढाएकै विद्यार्थी हुनुपर्छ भीमबहादुर सिंह, जो हाम्रो पत्रकार महासङ्घको सभापति हुनुहुन्छ।
मैले
यो क्षेत्रलाई केशवजङ शाहको दृष्टिकोणबाट नेपालको पत्रकारिता आन्दोलन, विशेष गरी जाजरकोटको पत्रकारिता आन्दोलनलाई कसरी हेर्नु भएको छ?
अब यो भीमबहादुर सिंह, जनक केसी, राजेन्द्र कार्की, उहाँहरू बालकुमार शर्मा अहिले अगाडि आइराख्नु भएको छ, उहाँहरूको योगदान पनि छ। र यो सञ्चारको क्षेत्र बृहत यान्त्रिक युग पनि आइसक्यो। त्यस कारणले गर्दाखेरि श्रव्य दृश्य अब आदिबाट पनि हामीले यो पाइराखेका छौँ। तर जाजरकोटमा जति सञ्चारको क्षेत्रमा जति बढी योगदान उहाँहरूले दिँदा दिँदै पनि त्यो क्षेत्र अलिकति साँघुरो जस्तो मलाई लागेको छ। उहाँहरूले जुन then दिनुभएको छ त्यो गौरवको कुरा हो, तर जति हुनुपर्ने थियो त्यो हुन सकेको छैन।
किन त्यस्तो कारण के हो?
अब उहाँहरू आफ्नो पेसा पनि उहाँहरूको छ, त्यसबाट उहाँहरूले समय निकाल्न नसकेको हो कि त्यो पनि मलाई लाग्छ। पूर्ण रूपले पत्रकार भइदिएको भए राम्रो हुने थियो।
र उहाँहरूले दोहोरो भूमिका भएको कारणले गर्दाखेरि उहाँहरूले जुन then हो त्यो दिन नसक्नुको पनि कारण हुन सक्छ मेरो विचार।
यहाँको दृष्टिकोणमा जाजरकोट जिल्लाको पत्रकारिता आन्दोलनको घेरा अथवा क्षेत्र त्यो अलि खुम्चिएको जस्तो, अलि साँघुरो जस्तो लागिरहेको छ।
खुम्चिएको जस्तो छ, साँघुरो जस्तो लागेको छ मलाई।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको हाम्रो कार्यक्रममा जाजरकोट जिल्लाका जानकार, शिक्षा आन्दोलनका हस्ती, शिक्षाविद, समाजसेवी, जाजरकोट राज्यका परादार केशवजङ शाहसँग हामीले जाजरकोट जिल्लाको इतिहासका विषयमा चर्चा गऱ्यौँ, उहाँसँग संवाद गऱ्यौँ। आगामी दिनमा पनि हामी इतिहासको सिंहावलोकन यस्तै व्यक्ति र व्यक्तित्वहरूसँग गर्नेछौँ। आजको कार्यक्रमको समय सकिएको प्राविधिक मित्र प्रेम बेसीले जानकारी गराउनु भएको छ। कार्यक्रम सञ्चालनका निम्ति रेडियो हाम्रो पाइला जाजरकोटका कार्यकारी निर्देशक बालकुमार शर्मा र यो टिम बिदा माग्ने अनुमति चाहन्छ। म कार्यक्रम प्रस्तुता आजको कार्यक्रमबाट बिदा लिनु अघि अन्त्यमा आजका विशिष्ट पाहुना केशवजङ शाहलाई अन्त्यमा जाजरकोटवासीलाई कसरी सम्झिनुहुन्छ अन्त्यमा भनिदिनुहोस् न।
अब जाजरकोटवासीहरूको त अब अन्त्यमा म के भन्न चाहन्छु भनेपछि जाजरकोटको इतिहास आफ्नै छ, सामाजिक रूपान्तरण हुनु पर्यो, इतिहासको खोजी हुनु पर्यो तपाईँले भन्नुभयो, र ती सबै शिक्षा क्षेत्रमा पनि अगाडि आउनु पर्यो। र अर्को के भन्नुभयो तपाईँले, यो सञ्चार क्षेत्र पनि अगाडि बढ्नु पर्यो। यी विभिन्न प्रकारका बाल विवाह, अनबेल विवाहको पनि अन्त्य हुनु पर्यो। यी सबै क्षेत्रमा यहाँको प्रबुद्ध वर्गले, राजनीतिक वर्गले यसमा योगदान पुर्याउनेछ र यसमा मेरो जुन बेला पनि मेरो भूमिका उहाँहरूलाई चाहिएमा म तत्पर रहनेछु भन्दै म आफ्नो तपाईँ समक्ष तपाईँले जुन यो मौका दिनुभयो रेडियो हाम्रो पाइला बहसमा, जाजरकोट बहसमा तपाईँले मलाई दिनुभयो, म धेरै धेरै धन्यवाद गर्दै म बिदा हुन्छु।
रेडियो हाम्रो पाइला जाजरकोट बस, जाजरकोट बस।
धन्यवाद।
दर्शक श्रोताहरू, जाजरकोट बसको कार्यक्रमको समय सकिएको छ। आजका पाहुनालाई म आजको कार्यक्रममा व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराएर कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई विशेष कृतज्ञतासहित आजको कार्यक्रम सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।